यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। सबै सबै सज्जन महानुभावहरूलाई नारायण हर हर महादेव। सज्जनहरू, श्री स्वस्थानी परमेश्वरीको व्रत कथा अन्तर्गत आज 21औं अध्यायको कथालाई हामीहरूले श्रवण गर्न गइरहेका छौँ। हामी भाग्यशाली छौँ, यो परम पवित्र दिवसमा यति सुन्दर कथा प्रसङ्गलाई हामीहरूले सुन्न पाइरहेका छौँ। तो अब कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसरी बसेको 10 वर्ष पुरा भएपछि अब एक दिन शिवशर्मा ब्राह्मणले आफू मोटो घाटो हृष्टपुष्ट भएको देखेर आफ्नो घर सम्झे। अब किनभने हामीहरूले अघिल्लो अध्यायमा सुनेका छौँ, ब्राह्मणको विवाह सम्पन्न भएको छ। गोमा ब्राह्मणीलाई जो श्राप लाग्यो त्यो श्राप लागेर पनि अब विवाह नगरौँ भनेर आफ्नै आमाले विरोध गर्नुभएको छ र पनि विधाताको यस्तो भाग्य यस्तै रहेछ भनेर उहाँले यो कुरा बताउनुभयो र विवाहको लागि तयार भइसकेपछि अब विवाह पछाडि पनि 10 वर्षसम्म त्यसै गरी ब्राह्मण त्यहाँ रहनुभयो। अनि आफ्नो पुरानो घर सम्झिनुभयो। अब म यहाँ बसेर मात्र के हुन्छ, यस्तो मनमा विचार गरेर शिवभट्ट ब्राह्मण सती ब्राह्मणीसित भने, हे मातापिता, तिमीहरूको दया कृपाले कन्यादान पाएँ, घर छोडी यहाँ बसेको धेरै दिन भयो, उहाँ घरको हेरविचार गर्ने कोही छैन, आज्ञा पाए घर जाँदो हुँ। यस्तो शिवशर्माको वचन सुनेर शिवभट्ट ब्राह्मण भन्दछन्, हे ज्वाइँ, यो घर पनि तिम्रै हो, हाम्रो पनि अरू को पो छ र, हामी पनि तिम्रै हौँ, सम्पत्ति पनि तिम्रै हो, जाने कुरा नगर। यस्तो कुरा सुनेर शिवशर्मा भन्दछन्, हे पिता, त्यस्तो आज्ञा नगर, एकपल्ट जान देऊ, घरको हेरविचार गरेर चाँडै फर्किनेछु। मेरो पनि को छ र, बाबा महतारी पनि तिमी, इष्टमित्र पनि तिमी, गुरु पनि तिमी, हितबन्धु पनि तिमी, मन परेको खाना लाउन दिएर पाल्ने तिमीलाई छाडी कता जाउँला। यति आफ्ना पति शिवशर्माले पिता शिवभट्टसित कुरा गरेको सुनेर गोमा ब्राह्मणी भन्दछन्, हे स्वामी, जानेको मन नगर्नुहोस्, यदि हजुर जाने भए पनि मलाई पनि सँगै लैजानुहोस्, नत्र म जान दिने छैन। त हजुर बिना म कसरी बसुली। यस्तो गोमाको वचन सुनेर शिवशर्मा भन्दछन्, हे सती, तिम्रो बाल अवस्था छ, मसित जान सक्ने छैनौ, किनभने हाम्रो घर टाढा छ, बाटामा ठुला ठुला पर्वत नाग्नु पर्दछ, फेरि कति दिनमा वनमा नै बास बस्नुपर्छ, त्यहाँ अनेक तरहका जन्तुको भय हुन्छ। तिमी आफ्नो इच्छामा रहेकी, कहिले घरदेखि बाहिर ननिस्केकी, शीत ताप भोक प्यासले दुःख पाउली, फेरि मेरो वृद्धावस्था छ, कसैले बाटामा दगा गरेर तिमीलाई हरण गरेर लैजाला, यसर्थले यहीँ बस, चाँडै आउनेछु। तो ब्राह्मणी भन्दछिन्, हे स्वामी, हजुर 2 महिना भन्नुहुन्छ, 2 घडी पनि म बस्न सक्दिनँ, फेरि शीत ताप भोक इत्यादिले दुःख पाउली, पर्वत उक्लिनुपर्छ भन्नुहुन्छ, वनमा बास बस्दा जन्तुहरूको भय हुन्छ भन्नुहुन्छ, हजुरले दुःख पाए म पनि दुःख पाउँछु, जो गति हजुरको उही मेरो, जस्तो जे भए पनि तिमीलाई छोडेर म यहाँ बस्न सक्दिनँ, कदाचित मलाई यहीँ छोडे आफू मात्रै जानुभयो भने म हत्या गरेर मर्नेछु। तो यस्तो गोमाले भनेको वचन सुनि अब अत्यन्त सदाचारिणी हुनुहुन्छ। गोमाले यस्तो वचन भनेको सुनि, हे सुवासिनी, जाने भए मातापितासित बिदा मागेर आऊ। पिताको आज्ञा पाएर गोमा पितासित गएर म पनि स्वामीसित जान्छु, बिदा दिनुहोस् भनिन्। शिवभट्ट र सती ब्राह्मणले, छोरी गोमा जान्छु भनेर नभन, किनभने हाम्रो वृद्धावस्था भयो, छोराछोरी जे भने पनि तिमी मात्र एक छौ, तिमीले यस्तो काम गरे हाम्रो को सम्भार गर्ला, पानीसम्म कसले खान देला, तिमी पनि नभए चन्द्रमा नभएको राति झैँ हुनेछौ, जस्तै रामचन्द्र नहुँदा दशरथ राजाको प्राण गएथ्यो त्यस्तै तिमी नभए हामी पनि बाँच्ने छैनौँ। उसले हामी दम्पतिको सेवा गरी सम्पत्तिको रक्षा गरेर बस, तिम्रो पुरुषलाई जान देऊ, 2 महिनामा आइहाल्नुहुन्छ। यस्तो सुनेर गोमा फेरि भन्दछन्, हे पिता, हे माता, स्त्री जातिको तीर्थव्रत दान धर्म पति नै हुन्, पुरुष रहेसम्म कुनै पनि तीर्थव्रत दान धर्म गर्नु पर्दैन। सबै शास्त्र पुराण हजुरहरूले हेरेर जान्नु भएकै छ। म के भनौँ, स्त्री जाति भएर आफ्नो पतिलाई रिस गरेर हेर्नु पनि हुँदैन भनेर भनिएको छ। त्यस्तै गरेर वचन पनि लगाउनु हुँदैन भनेर भनिएको छ। त त्यस्तै गरेर यस्तो चाहिँ विभिन्न कुराहरू यहाँ बताइएको छ। द्रोह गर्नु हुँदैन भनेर भनिएको छ, लुकाएर खानु हुँदैन भनेर भनिएको छ। त्यस्तै गरेर सँगै रहेर सेवा गर्नुपर्ने, मलाई जानलाई बाटो नछेक्नुहोस्, विशेष पुरुष वृद्ध छन्, म नभए बाटोमा कसले सम्भार गर्ला। फेरि बढेकी छोरीले अब यहाँ बसिरहनु उपयुक्त पनि छैन, बरु चाँडै नै आउला। गोमाले भनेपछि शिवभट्ट र सती ब्राह्मणीले त्यसो भन्छौ भने हामी के भनौँ, जाऊ भनी आँखादेखि आँसुका धारा खसाली नाना वस्त्र अलङ्कार पहिराई नाना द्रव्यादि दाइजो दिई डोलीमा हाली सहरको बाहिरसम्म पुर्याउन गए। बाटामा राम्रोसित लगे भने डोलेहरूले अराएर शिवभट्टले गोमालाई हामीलाई नबिर्से चाँडै आए भने डोलीदेखि ओर्ली बाबा महतारीलाई प्रणाम गरी सङ्गिनीहरूलाई पनि बस है भनेर सबैसित बिदा भई आँखाबाट आँसु खसाल्दै डोलीमा चढेर त्यहाँदेखि जाँदी भएकी छिन्। त्यसरी गोमा ब्राह्मणी आफ्नो पतिका साथमा रहेर अब लगभग 10 वर्षको अन्तराल भनेको त 17-18 वर्षको उमेर भइ नै हाल्यो, त्यो अवस्थामा बिदा हुनुभएको छ। र अब त्यस पछाडि अगाडि के हुन्छ, अब हामीहरूलाई कथा त लगभग थाहा छ, तैपनि यो अध्यायको क्रमले हामीहरूले सुन्दै गइरहेका छौँ। त्यो 21औं अध्यायसम्मको यो कथालाई हामीहरूले श्रवण गरेका छौँ। अब आउनुहोस्, पुष्पाञ्जली गरेर हामी कार्यक्रमलाई विराम दिनेछौँ। ॐ उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दुतुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। श्रीकृष्णार्पणमस्तु।